मधेसिया छौरा प्रधानमन्त्री बनेला है वैला वैला।
हेलो साथीहरू, welcome back to my channel. आजको भिडियो चाहिँ बालेन्द्र शाहको बारेमा छ, जो देशभरि बालेनै बालेन बालेनै बालेन बालेनै बालेन, देशभरि बालेनको खतरा चर्चा भइराखेको छ हैन। यो बाइकलाई कहाँ जान हतार भएको ए भगवान हैन। अनि यो बालेन्द्र शाहले यो भनेको चाहिँ के हो भनेर कतिजनाले बुझ्नु भएन होला, मैले पनि बुझिनँ, मैले पनि रिसर्च गरेँ र मेरा केही मधेसमा भएका साथीहरूलाई सोधेँ यो भनेको के हो भनेर। तर यो यस्तो राम्रो भनेको रहेछ साथीहरू होइन। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि, मलाई मधेसमा जन्मिएको, म मधेसीको छोरा अथवा म मधेसमा जन्मिएको, मधेसमा जन्मिएका मान्छेलाई मधेसीका छोरा भन्छ नि त। म छाउरा भनेको चाहिँ छोरा रहेछ क्या फेरि। म मधेसीका छोरा भनेर मलाई कसैले पनि भोट नदिनु होइन। म मधेसमा जन्मिएको र मलाई मधेसी मधेसमा आयो भनेर कसैले भोट नदिनु। तपाईँहरूले यसरी भोट दिनु कि मलाई मधेसमा चाहिँ एउटा राम्रो मान्छेको चाहिँ पाइला टिकिसकेको छ, राम्रो मान्छे चाहिँ मधेसमा आइसकेको छ होइन। र मेरा राम्रा कामहरू हेरेर, मैले गरेका कामहरू हेरेर, मैले काठमाडौँमा के के गरेँ के के गरिनँ त्यो सबै हेरेर र म मधेसका लागि र मधेसलाई अघि बढाउनको लागि चाहिँ कोही मान्छे आएको छ होइन, र मधेसलाई त्यो ठाउँसम्म पुर्याउँछ भनेर चाहिँ, र मधेसलाई अझै धेरै विकास भएको हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई भोट दिनु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। तर धेरै जस्तो मान्छे, म त कन्फ्युज भएँ नि, के भनेको भनेको कहाँ बुझ्नु त होइन, सबै भाषा बुझिँदैन नि त, मैथिली भाषामा हो त्यो होइन। तर उहाँले भन्नुभएको चाहिँ त्यही रहेछ क्या, मलाई चाहिँ मधेसमा भोट माग्न आयो यहाँ त्यहाँ त्यस्तो नसम्झिनु, म चाहिँ तपाईँहरूको लागि राम्रो मान्छे भएर आएको छु, तपाईँहरूले मलाई राम्रो सोचेर भोट दिनु, मेरो इतिहास हेरेर, मैले गरेका कामहरू हेरेर, मैले काठमाडौँमा के के गरेँ त्यो सबै हेरेर चाहिँ मलाई भोट दिनु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। र अर्को पार्ट साथीहरू, अब यो चाहिँ के भनेको छ त भनेर भन्नुहुन्छ भने यो फेरि हेर्नुहोस् या फेरि अर्को।
काठमाडौँ महानगरपालिका हरेक वर्ष 20,000 विद्यार्थी के स्कॉलरशिप दै है फ्री में। महंग कॉलेज पढ़ेला फ्री भिसा फ्री टिकट बिना ढौआ के।
अब यो भनेको चाहिँ के हो भन्नुहुन्छ होला फेरि, यो पनि मैले रिसर्च गरेँ, यो पनि धेरै राम्रो रहेछ होइन। धेरै वर्ष अगाडि चाहिँ माधव कुमार नेपालले चाहिँ बिना ढेउबाके होइन फ्री भिसा फ्री टिकटमा म विदेश पठाइदिन्छु भनेर भन्नुभएको रहेछ। उहाँलाई चाहिँ रोस्ट हान्नुभएको रहेछ बालेन्द्र शाहले। बालेन्द्र शाहले चाहिँ के भन्नुभएको छ भने, म फ्री भिसामा फ्री टिकटमा म विदेश पठाउँदिनँ। ल ठ्याक्कै उल्टो क्या। अब पहिला माधव कुमार नेपालले चाहिँ म फ्री भिसा फ्री टिकटमा चाहिँ विदेश पठाउँछु भनेको थियो नि त होइन। तर उहाँले चाहिँ भन्नुभएको छ म फ्री भिसा फ्री टिकट बिना ढेउबाके फ्री भिसा फ्री टिकटमा म कुनै मान्छेलाई पनि विदेश पठाउँदिनँ, तर म फ्रीमा स्कलरसिप दिएर फ्रीमा 17-20 हजार 20-30 हजार मान्छे 20-30 हजार स्टुडेन्टहरूलाई चाहिँ मैले फ्रीमा पढाएको छु होइन। विद्यार्थीलाई मैले फ्रीमा पढाएको छु काठमाडौँमा, तर मैले विद्यार्थीलाई विदेश पठाएको छैन। फ्री भिसा फ्री टिकटमा मैले विद्यार्थीलाई कुनै हालतमा पनि मैले विदेश पठाएको छैन। मैले फ्री भिसा फ्री टिकटमा मैले विद्यार्थीहरू पढाएको छु। तपाईँहरू त्यहाँ काठमाडौँमा गएर इतिहास हेर्न सक्नुहुन्छ र काठमाडौँमा खोला नालाहरू मैले यसरी झिकेको छु, जसरी खोला नाला लुकाइएको थियो मैले सबै खोला नालाहरू चाहिँ झिकेको छु होइन। अनि के अरे टौवा पौवा के के भन्दो रहेछ त्यो पोखरी सोखरीहरूलाई होइन, पोखरीहरू मैले निकालेको छु। काठमाडौँको मैले रङ्गीचङ्गी बनाएको छु होइन। काठमाडौँमा जति पनि मन्दिरहरू छन्, जति पनि पहिला इतिहासमा रहेका मन्दिरहरू भयो, पुराना घरहरू, धार्मिक स्थलहरू भयो, सबै मैले बाहिर निकालेको छु। सबै मन्दिरहरूलाई रङ्गिन बनाएको छु होइन। मैले जाति धर्मको कुरा गरेको छैन, सबै धर्मका मान्छेहरूलाई मैले रेस्पेक्ट गरेको छु, सबै धर्मका मान्छेहरूलाई मैले मानेको छु। यस्तै यो ठाउँमा पनि धेरै राम्रा राम्रा मन्दिरहरू छन्। यो मन्दिरहरूलाई हामीले बचाइराख्नुपर्छ, मन्दिरहरूलाई बिग्रिन दिनु हुँदैन, लोभ हुन दिनु हुँदैन, मन्दिरहरूलाई सफा राख्नुपर्छ। हो यस्तै कुराहरू र यस्तै प्रोग्राम र यस्तै दिमाग बोकेर र काठमाडौँलाई मैले जसरी बनाएँ त्यस्तै बनाउन भनेर चाहिँ म यो ठाउँमा आएको छु। तपाईँहरूलाई मलाई र भोट दिनु जरुरी छ होइन। राम्रो मान्छेको चाहिँ राजसभामा प्रवेश भइसकेको छ र म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ मैले टिकट पाइसकेको छु। तपाईँहरूले जति धेरै भोट दिनुभयो र जति धेरै बुझ्नुभयो हाम्रो पार्टीलाई त्यति धेरै फाइदा हुन्छ। र यो पार्टीले चाहिँ विगतमा नेपाललाई जसरी मैले काठमाडौँलाई हेर्नु न, हेर्नु म बोल्दै आउँछु, काठमाडौँलाई जसरी मैले राम्रो बनाएँ, रङ्गिन बनाएँ, त्यसरी नै म अब नेपाललाई राम्रो बनाउने छु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ है। फेरि उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने धर्म विरोधी पनि हुनुहुँदैन, जातिको कुरा पनि गर्नु हुँदैन र कसैलाई होच्याएर बोल्ने पनि होइन। मात्र उहाँलाई चित्त नबुझेको नेपालमा किन यस्तो भइरहेको छ, मतलब बुढा नेताहरूसँग मात्रै चित्त नबुझेको। बालेन्द्र शाहले यो भन्नुभएको छैन कि त्यो हुन्छ नि विभिन्न ठाउँ ठाउँ गाउँ गाउँमा वार्ड सदस्य, वार्ड अध्यक्ष होइन, मेयर, उहाँहरूलाई भन्नुभएको होइन। तपाईँहरू यो सम्झिनुहोस् कि अहिलेको चुनाव भनेको टाउको फेर्ने चुनाव हो क्या, मतलब त्यो सदस्य, अध्यक्ष, मेयर त्यो फेरिने चुनाव होइन यो। यो चाहिँ टाउको, जसले चाहिँ टाउको मेन ठाउँमा बसेर भ्रष्टाचार गर्छ, भ्रष्टाचार गर्न सिकाउँछ, त्यो चाहिँ फेर्न खोजेको हो बालेन्द्र शाहले। त्यही भएर तपाईँहरू विचार गरेर भोट दिनुहोस् भन्न चाहन्छु। र आशिका तामाङको बारेमा चाहिँ अब विभिन्न जेन्जी भनाउँदाहरूले चाहिँ फेक जेन्जी बनेर गएर चाहिँ राजीनामा दे होइन, राजीनामा दे भनेर थर्काएको पाएँ होइन। र आशिका तामाङले चाहिँ के भन्न चाहन्छ, तपाईँ नडराउनुहोस्, तपाईँले सही सही पार्टी चुन्नु भएको छ र तपाईँ त्यो पार्टीमा प्रतिबद्ध भएर राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई जनताले अवश्य पनि जिताउनेछन्, अवश्य पनि जनताले चिन्नेछन्, त्यही नै भन्न चाहन्छु। तर डर चाहिँ डराउने होइन, त्यही हो। बालेन्द्र शाहले जसरी डरलाई सबलाई साइडमा राखेर अघि बढ्नुभयो, तपाईँ पनि त्यसरी नै अघि बढ्नुहोस् भन्न चाहन्छु। र उहाँ दुवैजनाको फेसबुकमा भन्नुहुन्छ भने चाहिँ 2 मिलियनभन्दा माथि छ आशिका तामाङको फलोवर्स र बालेन्द्र शाहको 3 मिलियनभन्दा माथि छ हो। र अर्को सबैभन्दा धेरै फाइदा चाहिँ कसलाई भएछ भने भन्नुहुन्छ भने धरानका उपमेयर र काठमाडौँको उपमेयर है सुनिता डङ्गोल होइन, मेयर हुने बित्तिकै केपी शर्मा ओलीलाई भेट्न पुगेछन्। अब के भन्नु, यस्तै यस्तो हुन्छ भनेर चाहिँ तपाईँहरू अब चाहिँ सचेत हुनुहोस् भन्न चाहन्छु है। र अब अर्को कुरा के भन्न चाहन्छु भने जो चाहिँ गाउँ गाउँमा हुनुहुन्छ होइन, त्यही पुरानो पार्टीलाई भोट हाल्छु भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ मलाई के लाग्छ भने छोराछोरीहरूले गर्दा नि हो जस्तो लाग्छ कि कतिपय, किनभने छोराछोरीहरूले बाबुआमालाई राम्रो राम्रो ठाउँमा लगेर घुमाउने होइन, गाउँबाट लगेर काठमाडौँ जस्तो सहरमा लगेर घुमाइदियो भने चाहिँ त्यो बुढापाकाहरूलाई पनि थाहा हुन्छ कि ओहो भ्रष्टाचार र उयो भएन भने त सहर त यस्तो पो हुने रहेछ, यत्रा ठुलो ठुला बिल्डिङ बन्ने रहेछ, यस्ता राम्रो राम्रो ठाउँ हुने रहेछ भन्ने थाहा हुन्छ नि त। र यस्तै बनाउनको लागि चाहिँ हामीले भोट बदल्नु पर्ने हुन्छ भन्ने चाहिँ बुढापाकाको दिमागमा आउँछ। तर छोराछोरीहरूले बाबुआमालाई गाउँको गाउँमा राख्यो भने चाहिँ बाबुआमालाई थाहा हुँदैन, किनकि सहर भनेको कस्तो हुन्छ देख्न पाएको हुँदैन, प्लेन कस्तो हुन्छ। त्यही भएर यदि मौका मिलेछ भने बाबुआमालाई अवश्य पनि त्यो ठाउँमा पुर्याउनुहोस्, ताकि बाबुआमालाई पनि थाहा होस् कि विकास भयो भने कसरी हुने रहेछ र विकास भएन भने केसम्म हुन्छ भन्ने चाहिँ त्यो कुरा थाहा होस्। त्यही नै भन्न चाहन्छु साथीहरू, आजको भिडियोलाई यति नै, बाई बाई।